सेवा नमस्ते। म आज तपाईहरुलाई 3 इयर्स एलएलबी को इन्ट्रान्स एक्जामिनेसनको कोर्स र मोडल क्वेसन्स र कन्टेन्टहरूको बारेमा अलिकति जानकारी दिन खोजिरहेको छु। 79/80 को जुन एक्जाम हो, त्यो एक्जाम पछि यता जुन हामीले चाहिँ त्यो 2081 मा दिएका थियौँ, त्यो इन्ट्रान्स एक्जामबाट यता चाहिँ अलिकति सरलीकृत भएर आएको छ र विद्यार्थीहरूलाई धेरै सजिलो हुने भएको छ यसबाट। जस्तो कि तपाईहरुलाई म यो 2079/80 भन्दा अगाडिको कन्टेन्ट म तपाईहरुलाई यहाँ देखाउँछु। यसमा चाहिँ जुरिस्प्रुडेन्सबाट 40 मार्क्सको क्वेसन आउने भन्ने थियो, कन्स्टिट्युसन लबाट 20 मार्क्स र यता मुलुकी सिभिल कोड, मुलुकी सिभिल प्रोसिड्युर कोड, मुलुकी क्रिमिनल कोड र मुलुकी क्रिमिनल प्रोसिड्युरबाट जम्मा 40 गरेर जम्मा 100 को क्वेसन आउने भन्ने थियो योभन्दा अगाडिको क्वेसन, इन्ट्रान्स एक्जामको क्वेसन। तर अहिले चाहिँ यो 2079/80 बाट चाहिँ परिवर्तन भएर टियुले, फ्याकल्टी अफ लले परिवर्तन गरेर अलिक सजिलो बनाएको छ। जस्तो कि विधिशास्त्र जुरिस्प्रुडेन्सबाट सिँगै 50 मार्क्सको क्वेसन आउने, संवैधानिक कानुनबाट 30 मार्क्सको र यता बाँकी जो जो छ, मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि, मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि बाट 20 मार्क्सको गरेर जम्मा 100 मार्क्सको क्वेसन आउने भनेर अहिले चाहिँ यो लागू भएको छ। र यो चाहिँ कन्टेन्टहरू सबै उही नै हो, जम्मा छवटै कन्टेन्टहरू हो, जस्तो कि विधिशास्त्र, संवैधानिक कानुन, मुलुकी देवानी संहिता, यिनीहरू सबै एउटै हो, तर मात्रै मार्क्स लोड मात्रै अलिकति बढी, मतलब फरक गरेको छ। र त्यसो गर्दाखेरि विधिशास्त्रलाई चाहिँ अलिकति फोकस गरेर सिँगै विधिशास्त्रबाट 50 मार्क्सको क्वेसन आउने र संवैधानिक कानुनबाट 30 मार्क्सको क्वेसन आउने भनेर चाहिँ नि उसले भनेको छ। त्यसो गर्दाखेरि हामीले विधिशास्त्र र संवैधानिक कानुनलाई मात्रै मजाले अध्ययन गर्यौँ भने पनि इन्ट्रान्स एक्जाम चाहिँ पास गर्न सकिने चाहिँ मैले महसुस गरेको छु। मैले पनि लगभग लगभग त्यही गरेँ। अगाडिको परीक्षामा इन्ट्रान्स एक्जाममा चाहिँ अङ्ग्रेजीमा मात्रै क्वेसन सोधिने गरिन्थ्यो, तर यसपालिदेखि चाहिँ हामीले दिएको एक्जामदेखि चाहिँ अङ्ग्रेजी र नेपाली दुवै भाषामा प्रश्न सोधियो। र त्यसले गर्दा हामीलाई धेरै सजिलो पनि भयो। जस्तो कि यो 2 नम्बरको सर्कुलरमै तपाईँले हेर्न सक्नुहुन्छ, यस संकायबाट सञ्चालन गरिने एलएलबी प्रवेश परीक्षा 2079/80 मा सोधिने सबै प्रश्नहरू अङ्ग्रेजी र नेपाली दुवै भाषामा हुनेछन् भनेर भनिएको छ। र यो 79/80 मा मात्रै नभएर यो अबको सबै एक्जामहरूमा यस्तो हुन्छ भन्ने मैले चाहिँ जानकारी पाएको छु, किनभने फ्याकल्टी अफ लले चाहिँ त्यो हिसाबले निर्णय गरिसकेको भन्ने जानकारी पाएको छु। अब त्यसमा केही फेरबदल भएमा फेरि नोटिस आउने नै छ। र अब म तपाईहरुलाई यो इन्ट्रान्स एक्जामिनेसनमा कस्ता कस्ता क्वेसनहरू सोधिएका थिए र त्यसको मोडल कस्तो थियो भन्ने कुरा अलिकति म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र यो चाहिँ म तपाईहरुलाई सकेसम्म यो फेसबुक, के अरे युट्युब च्यानलको डिस्क्रिप्सनतिर पनि राख्ने कोसिस गर्छु, पिडिएफ बनाएर कतिको सम्भव हुन्छ। र यसमा चाहिँ सुरुमा तपाईँले हेर्दै हुनुहुन्छ यहाँ सेट सी भन्ने। अब प्रत्येक कलेजका विद्यार्थीहरूको सङ्ख्याको आधारमा चाहिँ क्वेसन बनाइदो रहेछ र त्यो चाहिँ सेट बनाइदो रहेछ। त्यसमा अब कतिसम्म विद्यार्थी छन् त्यो अनुसार सेट चाहिँ तयार गरिँदो रहेछ। अब मैले महेन्द्र क्याम्पस धरानमा एक्जाम दिएको हो। त्यसमा एक्जाम दिँदाखेरि मैले चाहिँ सेट सी पाएको थिएँ। अब त्यहाँ सेट डी, सेट ई, एफ कतिसम्म पुगेको थियो। अब मैले चाहिँ सेट सीको क्वेसन पाएँ। सेट सीको क्वेसन, सबै क्वेसनको मोडल एउटै नै हो। यो जुन अघि मैले देखाएँ त्यही मोडल अनुसारकै क्वेसन हो। र यसमा चाहिँ यो हिसाबले चाहिँ नै यो तरिकाले क्वेसन आएको थियो र यसमा चाहिँ एकदमै एडभान्स तरिकाले एकदमै मेहनत गरेर क्वेसन बनाइएको हुँदो रहेछ। म पनि एकदमै प्रभावित भएँ यो मेहनत देखेर फ्याकल्टी अफ लको। र यसरी चाहिँ क्वेसन सुरुमा इङ्ग्लिसमा यसको अप्सनहरू र त्यसपछि फेरि चाहिँ नि नेपालीमा र त्यसको पनि अप्सनहरू। र यसमा चाहिँ हामीले यो अब्जेक्टिभ क्वेसन भएको हुनाले यसमा चाहिँ के भन्छ, हामीले टिक गर्नुपर्ने हुन्छ र टिक गर्दाखेरि चाहिँ एउटा मात्रैलाई टिक गर्ने र दुईटा भयो भने त्यो चाहिँ रद्द हुने हुँदो रहेछ। एकदमै ध्यान दिएर एउटा मात्रै टिक गर्ने, त्यसरी गरेर। र त्यो टिक गर्ने चाहिँ फेरि यहाँ होइन, यो त क्वेसन पेपर भयो, यो क्वेसन पेपरमा त खास केही पनि लेख्न मिल्दैन भन्नुभएको थियो। तर एन्सर सिट चाहिँ अर्को छुट्टै हुन्छ र त्यो एन्सर सिट अझ योभन्दा पनि एडभान्स एकदमै मसिनो कोठाहरू दिएर एकदम ध्यान दिएर सानो के अरे टिक लगाउनु पर्ने त्यस्तो थियो। एकदम पहिला कन्फर्म भएर हेरेर मात्रै यसमा चाहिँ नि टिक गर्नुपर्ने थियो र त्यो एन्सर सिट चाहिँ हामीले बुझायौँ। र यो जुन क्वेसन पेपर छ, यो क्वेसन पेपर चाहिँ यो एक्जाम टाइम जुन थियो हामीलाई चाहिँ नि जति टाइम दिएको थियो, 100 मिनटको टाइम दिएको थियो हामीलाई। 100 मिनटभित्र मतलब टाइम सकिएपछि एन्सर बुझायो भने चाहिँ यो क्वेसन पेपर लिएर जान पाउने, तर अगाडि नै निर्धारित समयभन्दा अगाडि नै एक्जाम छोड्यो भने चाहिँ यो क्वेसन पेपर लिएर जान नपाउने भन्ने नियम बनाएको थियो। र मैले चाहिँ टाइमभरि नै लेखेको हुनाले यो मोडल क्वेसन लिएर मैले आएँ। र यो चाहिँ क्वेसन पेपरको सुरुको पेज भइहाल्यो, जम्मा 9 पेजसम्म दिँदो रहेछ। अब यो चाहिँ नि ट्रान्सलेट इङ्ग्लिसमा र नेपाली दुइटैमा भएको हुनाले यो धेरै पेज हुन गयो र यो फर्स्ट पेज भयो साथीहरू। अनि यता चाहिँ नि यो दोस्रो पेज यसरी आयो, यसरी दोस्रो पेज। अनि यो चाहिँ नि तेस्रो पेज आयो यहाँ यसरी। सबै चाहिँ नि कन्टेन्टहरू सबै यहीँनिर मिसम्याच गरेर दिएको छ। यो चौथो पेज, पाँचौँ पेज, छैटौँ, अनि यो यता सातौँ, आठौँ, नौँ, यो चाहिँ नौँ पेज यहाँनिर यसरी छ, यी नौँ पेज। मैले अब एन्ट्रान्सको तयारी गर्ने सन्दर्भमा चाहिँ अब के हो कता हो बुकहरू पनि के हो भन्ने थियो। मैले चाहिँ एउटा बुक भेटेँ र यो बुक चाहिँ LLB entrance manual based on new syllabus 2081 भन्ने छ। केशव सिंह अय्यरले लेख्नुभएको किताब मैले पाएँ र यो मैले पढेँ। तर यो चाहिँ फेरि पुरानै कन्टेन्टमा छ, जस्तो कि यो अहिले हामीले एक्जाम दिएको भन्दा पुरानै कन्टेन्टमा छ। यो चाहिँ 40, 20 र 40 को कन्टेन्टमा छ। तैपनि अब यसमा धेरै नै युजफुल कुराहरू र यसकै आधारमा नै मैले चाहिँ इन्ट्रान्सको तयारी गरेँ र धेरै अरू कुराहरू चाहिँ मैले गुगलबाट, युट्युबबाट पनि धेरै आइडियाहरू लिएँ। तपाईँहरूलाई यो मेरो भिडियो युजफुल भयो होला, कमेन्टमा लेख्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।